मुकु मुकु म्या मुकु मुकु म्या जन्ते बाख्रो, यता भन्दा मान्ने पर जाऊ भन्दा टेर्ने, घर व्यवहार नि हेर्ने, राम्री दुलै ल्याउने, घुम्टो खोली हेर्ने मुहार। मुकु मुकु म्या मुकु मुकु म्या जन्ते बाख्रो, ए मुकु मुकु म्या मुकु मुकु म्या जन्ते बाख्रो।
जन्ते बाख्रो।
दिदी बहिनी जस्तो देखिनु भएको छ।
हो नै हामी दिदीबहिनी थियो कि
यसको लागि पनि धन्यवाद। फेरि
कति वर्षको उमेर अन्तर छ भन्न मिल्छ?
किन नमिल्ने र, मिल्छ। 23 वर्षमा जन्मेको
तर त्यति धेरै देखिनुहुन्न है, मेन्टेन गर्नुभएको छ मम्मीले।
लाग्दैन। म अब यहाँसम्म काम गर्दाखेरि मेरो बुवा मम्मी म देखेर एकदम गर्व फिल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अनि उहाँहरूले मलाई धेरै सजेसन्सहरू पनि दिनुहुन्छ। म धेरै जसो चाहिँ मेरो आफ्नो कुरामा यो कस्तो छ मम्मी, यो ठिक छ कि छैन, अथवा मलाई मम्मीको हुन्छ नि त्यो लास्टको डिसिजन हुन्छ नि त्यो चाहिँ चाहिन्छ। मतलब यस्तो लाग्यो मलाई, अँ ठिक छ यो, त्यो चाहिँ चाहिन्छ, एउटा एस्योरेन्स चाहिँ चाहिन्छ। त्यही भएर मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन। म त आमा बुवालाई काम देखाएर कस्तो लाग्छ, अर्को प्रोजेक्टमा के राम्रो गर्ने त्यो कुराहरू सल्लाह लिइराखेको हुन्छु।
अलिक बढी डराउनुहुन्छ अरे मम्मीसँग होइन?
अहिले त डराउँदिनँ, पहिला सानसानोमा, अहिले डराउँदिनँ।
जस्तो हजुरको त जन्ते बाख्रा पनि खुवाउनु भयो होला सम्भवतः बिहेमा, त्यो याद छ कि छैन? कतिको आफ्नो त्यो यादहरू ताजा गर्नुभयो?
छ, याद छ मेरो। अब यो त्यस्तो जन्ते बाख्रै किसिमको चाहिँ भएन कि, जन्ते बाख्रो भन्ने अलिक फरक हुन्छ नि त, त्यो तरिकाको त भएन।
जस्तो दुई दिने बिहा हुने क्रममा जन्ती फर्किने क्रममा चाहिँ खुवाउने, त्यो चाहिँ तपाईँको बिहेमा चाहिँ भयो कि भएन, त्यो याद छ या छैन, अथवा के छ अहिलेको पुस्तालाई?
ठ्याक्कै त्यही भएन कि मेरो बिहेमा त यही अहिलेकै आधुनिक जमानाकै जस्तै भयो। तैपनि मलाई थाहा छ मेरो दिदीहरूको दाईहरूको बिहेमा
जस्तो गरिमाजीलाई चाहिँ मम्मीसँग कति डर लाग्थ्यो होइन? अब किनभने तपाईँ जुन स्कुल पढ्नुहुन्थ्यो त्यहीँको टिचर पनि हुनुहुन्थ्यो मम्मी होइन, कतिको डर हुन्थ्यो, के हुन्थ्यो स्कुलमा?
पहिला त डर लाग्थ्यो नि, पहिला त मम्मीले गाली बहुत गर्नुहुन्थ्यो मलाई, अनि उस्तै पऱ्यो भने पिट्नु नि हुन्थ्यो। अब अहिले जब मेरो उमेर बढ्दै गयो, अहिले त आमा छोरी एकदम साथी जस्तो भएको छौँ, अनि एकअर्कासँग निर्धक्क भएर कुरा भन्न पाउँछ। अहिले खासै त्यस्तो डर लाग्दैन मलाई।
मम्मीले स्कुलमा पिटेको चाहिँ याद छ तपाईँलाई?
छ नि अलिअलि गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो। अब मम्मी टिचर भइसकेपछि अब म अलिकति अब नेचरले पहिल्यैदेखि नै मलाई हिरोइन बन्नु मन लाग्ने, अलि नक्कल सक्कल पार्नु मन लाग्ने, कपाल सपाल बाट्नु मन लाग्ने। अब मम्मी टिचर, त्यही माथि स्ट्रिक्ट टिचर, अब मेरो त यही कपाल यस्तो यस्तो गरेर उ गरिदिनुहुन्थ्यो, उखेलिदिनुहुन्थ्यो।
तपाईँलाई मात्र हो कि अरू विद्यार्थीलाई पनि त्यस्तै हुनुहुन्थ्यो?
सबैलाई त्यो गर्दाखेरि म पनि त्यसमा पर्थेँ। अब आफ्नो छोराछोरीलाई छोड्ने कुरा त आएन। अनि
जस्तो पहिल्यैबाट हिरोइन बन्ने मन लाग्थ्यो भन्ने कुरा आइसकेपछि चाहिँ तपाईँ चाहिँ यो मोडलिङ क्षेत्र अथवा यो चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ हजुरले ड्राइभिङहरू, यो के अरे हर्स राइडिङहरू सबै सिक्नु भएको अरे भनेर सुनेको थियौँ, के हो यो?
हजुर, त्यो चाहिँ अब अलिकति आफूलाई प्रिपेयर गरौँ र कुनै क्यारेक्टर आइहाल्यो भने म यो कुरामा अलिकति सक्दिनँ भन्ने कुरा चाहिँ नहोस् भनेर म त्यो कुरा चाहिँ पहिले नै, फेरि यो कुरा भन्ने पनि फेरि मम्मी नै हो मलाई होइन। म 12 सकेपछि जब म फ्री टाइम थियो मेरो, त्यो समयमा चाहिँ ल तिमी ड्राइभिङ जानुपर्छ अथवा तिमीले स्विमिङहरू सिक्नुपर्छ भनेर त्यो कुरा चाहिँ मम्मीले नै मलाई पुस गर्नुभएको। सो म अहिलेसम्म मलाई राम्रो गाइडेन्स दिनेमा चाहिँ मेरो मम्मी पर्नुहुन्छ।
जस्तो
यस्तो थियो क्या। यसमा चाहिँ अब कति कुरा मैले चाहना गर्दा गर्दै पनि त्यो बेला मेरो समयमा वातावरणहरू मिलेन होइन, त्यो कुराले कति कुराहरू मैले गर्न सकिनँ नि, रहर हुँदाहुँदै चाहना हुँदाहुँदै नि गर्न सकिनँ। अनि म आफूलाई आफू कमजोर भए पनि अनि मेरो छोरीलाई चाहिँ सबै कुरामा म अब्बल बनाउँछु, यो कुनै पनि कुरामा पछि हट्नु नपरोस् त्यो किसिमको तयार गर्छु मैले भन्ने जस्तो मलाई लाग्थ्यो क्या। त्यही भएर मैले पहिलेदेखिबाट ड्राइभिङ गर्नको लागि हरेक कुरालाई म भन्थेँ कि उसलाई।
गरिमाजीले चाहिँ यो एक्सन सिक्नको लागि भाइलाई कति कुट्नु भयो त?
त्यस्तो होइन। अब एक्सन चाहिँ मैले त्यस्तो सिकिसकेको छैन। जस मैले अलिअलि वर्कसप चाहिँ लिएँ मेरो भर्खर अहिले हामीले सुटिङ गरेको मुभीको लागि, र अझै विस्तृत रूपमा मैले हाम्रो के भन्छ अरे एक्सन सिक्न चाहिँ बाँकी नै छ।
हुँदा घरमा हामी आमा छोरी हुँदा त त्यो त धेरै पटक रुन्छौँ।
गरिमाजी चाहिँ मम्मी
हामी त भने एकदम इमोसनल्ली एकदम विक छौँ दुवै आमा छोरी, दुईजनाले मिलेर एउटा सानो कुरा निकाल्यो भने त्यसैमा बसेर अनि रुन्छौँ, त्यसलाई पिर्लिन्छौँ।
हामी खुसी खुसी हुँदा पनि आँसुमा व्यक्त गर्छौँ हामीले, दुःख परेको बेला पनि दुःख पनि आँसुबाटै बोक्छौँ, त्यो त धेरै पटक हुन्छ।
जस्तो गरिमाजी चाहिँ घरमा मम्मीसँग बढी डराउने कि बुवासँग?
अलि बुवासँगै होला, बाबासँग अलि मम्मीसँग जतिको कम्फोर्टेबल भइयो यो उमेरमा आउँदाखेरि त्यति बाबासँग छैन।
बाबासँगै
प्लस बाबासँग चाहिँ अलिकति अब डर चाहिँ लाग्छ मलाई सानैदेखि।
तर त्यस्तो डराउनु पर्ने माहौल पनि छैन फेरि।
मम्मीसँग
बाबा त्यति धेरै बोल्नु हुँदैन, अनि त्यसपछि चाहिँ बाबालाई सायद त्यो कुरा चित्त बुझ्दैन कि भन्ने एउटा डर परिवारमा कोही न कोहीको त चाहियो नि त, मैले गलत गर्नु हुँदैन अथवा केही गरेँ भने मेरो बुवा मम्मीलाई चित्त दुख्छ भन्ने त्यो डर चाहिँ छ। तर त्यस्तो डराउने पर्ने वातावरण चाहिँ छैन खासै।
अब मम्मी यहीँ भएको बेलामा चाहिँ अब जन्ते बाख्रो चाहिँ कहिले खुवाउने विचार गर्नु भएको छ त?
कसको मम्मीको त भइसक्यो।
होइन
होइन तपाईँको
ए
एउटा मम्मीलाई चाहना पनि त हुन्छ नि आफ्नो छोराछोरीको विवाह
मम्मीको चाहना नि होला नि त।
मलाई अहिले भर्खरै जन्ती बाख्रा खुवाउने चाहना मलाई छैन।
उमेरमै होस् भन्ने चाहना होइन?
मलाई चाहिँ छोरी अझ धेरै माथि पुगेको हेर्नु छ।
धुमधाम तरिकाले होइन जन्ते बाख्रै खुवाएर बाजा बजाएर गरिदिने रहर छ कि होइन सुटुक्क मन मिल्ने मान्छेसँग सीमित मान्छेसँग टिकाटालो गरिदिने रहर छ कि कस्तो छ त हजुरलाई?
अब त्यो पनि त्यो बेलाको परिस्थिति कस्तो हुन्छ, समय कस्तो हुन्छ, त्यही अनुसार होला। अहिले नै त्यो कुरातिर ध्यानै छैन खासै।
उमेर भएको छैन अथवा अहिले त्यो सोच छैन भन्नुभयो, आउने दिनमा गरिमाजीलाई कस्तो ज्वाइँ होइन कस्तो मान्छे आफ्नो छोरीलाई एउटा साथीलाई भइदिए परिदिए हुन्थ्यो जस्तो लाग्छ?
त्यो त कस्तो भन्ने र अब
कस्तो खोज्नु भएको छ अथवा तपाईँको रोजाइ कस्तो रहन्छ?
छोरीलाई मनपर्ने
छोरीलाई मनपर्ने हुनु पर्यो। एउटा अर्को कुरा अब छोरीको पेसालाई सम्मान गर्ने हुनु पर्यो। छोरीलाई मन पर्नु पर्यो, माया गर्ने हुनु पर्यो र उसलाई छोरीलाई मात्रै माया नगरेर छोरीको पेसालाई सम्मान गर्ने हुनु पर्यो।
गरिमाजी आफैलाई चाहिँ मम्मीलाई कस्तो ज्वाइँ आइदिए हुन्थ्यो अथवा भावी दिनमा यस्तो भइदिए हुन्थ्यो भन्ने त्यस्तो कस्तो हुनुपर्छ?
मम्मीले भने जस्तै मलाई माया गर्ने, मेरो पेसालाई माया गर्ने, मेरो काममा सपोर्ट गर्ने, साथ दिने, प्लस मेरो परिवारलाई पनि मैले जसरी माया गर्छु त्यसरी माया गर्ने।
चलचित्रको हरि जस्तो कि कमल जस्तो?
त्यो त अब भन्यो भने खुलिहाल्छ कुरा होइन। त्यो चाहिँ फिल्म हेरेपछि दर्शकहरूले आफै छुट्याउनुहुन्छ, गरिमालाई चाहिँ यस्तो भयो भने ठिक हुन्छ भनेर।
जस्तो आज गरिमाजीलाई प्रोग्राममा ढिलो देख्दाखेरि सबैजनाले आज पनि जाममा पर्नु भएछ क्या हो भनेर अनुमान लगाउँदै हुनुहुन्थ्यो हो।
हजुर, आज म नआउने सिचुएसनमा पनि पुगेको थिएँ। अन्तिम मोमेन्टमा मलाई एकदम धेरै समस्या आइपऱ्यो, प्लस हामी लास्ट मोमेन्टमा एकदम अब ल अरू केही नभए पनि इन्टरभ्यूसम्म चाहिँ पुग्नुपर्छ भन्ने भएर चाहिँ अनि आएको। अब यस्तै आफ्नो पर्सनल समस्याहरू धेरै थियो।
कहिलेकाहीँ गायिका बन्ने रहर पनि जाग्यो कि जागेन हजुरलाई?
मलाई बनाउने रहर थियो, मलाई पहिला थियो, मलाई चाहिँ मलाई हिरोइन बनाउनु भन्दा गायिका बनाउने रहर थियो।
हजुरलाई चाहिँ छ। ए
मलाई गुनगुनाउँथेँ, सानैदेखि गाउँथिन् उनले होइन।
अझै पनि त उमेर गएको छैन, अझै पनि त अवसर त छ।
अहिले त झन् अवसर राम्रोसँग लिन सक्ने ठाउँमा छु। कुनै दिन मन लागेछ भने अफकोर्स गाउने नै छु।
अहिले भर्खरै धेरैतिर खुट्टा हाल्न थाल्यो भनेदेखि एउटा पनि काम सफल हुन्न क्या, फेरि एउटैमा लाग्नुपर्छ क्या। अब पछि बिस्तारै आफू यहाँ सेटल भइसकेपछि अनि होला।
अब आमालाई सोध्न चाह्यो, उहाँ अलिकति बच्चामा चाहिँ कतिको तोते बोल्ने गर्नुहुन्थ्यो, याद छ कहीँ कतै?
ए एकचोटि
त्यो चाहिँ होइन हौ, त्यो
त्यो बोलीकै कारणले कहीँ कहीँ त्यस्तो भएको।
त्यो चाहिँ थिएन उसको। यो सुरुमा त राम्रो बोलेको थियो, अनि पछि 2 वर्ष 2-2.5 वर्षको भएपछि चाहिँ उसमा त्यो भकभकाउने ऊ चाहिँ आएको थियो क्या बिचमा होइन, आयो। अनि 1.5 वर्ष 2 वर्ष जस्तो त्यो आयो। अनि चिन्ता पनि भयो क्या हामीलाई, पहिला राम्रो बोलेको बच्चा अहिले फेरि किन यस्तो भयो, एकचोटि देखाउने कि चेकअप गराउने कि भन्ने यस्तो हामीले सोच्दा सोच्दै फेरि केही समयपछि त्यो आफै हराएर फेरि जस्ताको जस्तै भयो क्या। त्यो भएको हो, त्यो चाहिँ थिएन।
यो चाहिँ एक्सक्लुजिभ भयो, अहिलेसम्म कहीँ पनि खुलेको थिएन।
यो चाहिँ एक किसिमको डर थियो होइन तपाईँहरूलाई?
थियो हामीलाई एकदम डर थियो। मैले यहीँ काठमाडौँ नै ल्याएर चेकअप गराउनु पऱ्यो भनेर एकचोटि कुरा पनि भयो। अनि के मिलेन खोइ त्यतिखेर गराउन सकिनँ मैले।
हजुर,
अनि त्यो गराउनु गराउनु भन्दा भन्दा फेरि बिस्तारै आफै आफै ठिक हुँदै गयो, फेरि ठिक भयो।
अहिले म स्पष्ट बोल्छु।
गरिमाजीलाई याद छ अहिले स्पष्ट?
हजुर, मलाई याद छ,
तिमीलाई याद छ है?
स्कुल लाइफमा अलिअलि याद छ?
याद छ। स्कुल लाइफमा मेरो म कति यस्तै सानै थिएँ म, तर मलाई कता कता याद छ। अनि